वास्तवमा लोकसेवा पास गर्न सबैभन्दा पहिले त आफू अघि पनि भनियो, आफ्नो धैर्यता, आफ्नो विश्वास हैन, त्यो जरुरी पर्छ। आफै कन्फ्युजन छ, आफै अधैर्य छ, तत्काल चाहियो फर्म भर्ने, जहाँ चाहियो फर्म भर्ने, जाँच लियो म त पास भइनँ भन्ने, त्यसरी त हुँदैन। पहिलो कुरा भनेको त पहिले आफ्नो म जसरी पनि नेपाल सरकारको कर्मचारी बन्छु, म देशको सेवा गर्छु भन्ने दृढता हुनुपर्छ पहिलो कुरा। त्यति भइसकेपछि अब त्यस पछाडि दोस्रो बाटो चाहिँ कसरी पढ्ने, के पढ्ने भन्ने कुरा हो, हैन। पढ्ने कुरामा पक्कै पनि हामीले हरेक कुरालाई चाहिँ सोचाइलाई नै एकदम सकारात्मक चिन्तन, सकारात्मक मनोवृत्तिबाट सोच्नुपर्छ। चाहे त्यो प्रश्न लेख्दाखेरि होस्, हैन, चाहे कुनै पनि कुरा सोच्दाखेरि पनि सकारात्मक चिन्तन। सुरुमै हुँदैन होला बाट होइन, हुन्छ होला, हैन।
सम्भव छ।
अविकासभन्दा विकास देख्ने, हैन, असफलताभन्दा सफलता देख्ने मानसिकता, मनोवृत्ति चाहियो। बाँकी कुरा भनेको त अब एउटा निश्चित ढाँचा हुन्छ विश्वविद्यालयमा चाहिँ, यसका सन्दर्भदेखि लिएर लामा उत्तरहरू 100 पूर्णाङ्क 4 घन्टाको समय हुन्छ। तर यहाँ त त्यस्तो हुँदैन। यहाँ चाहिँ वस्तुगत रूपमा हरेक प्रश्नको वस्तुगत उत्तर चाहिन्छ, गफ कथा होइन। जे सोधेको छ त्यसको वस्तुगत उत्तर दिनुपर्छ। त्यो दिनको लागि नछरिनको निम्ति र लिखितमा बरालिनको निम्ति केही ढाँचाहरू मिलाउनु पक्कै जरुरी छ। त्यसैले अब तपाईँहरू जस्ता चैतन्य लगायतका संस्थाहरूले चाहिँ तयारी कक्षाहरू त्यसरी सञ्चालन गर्नुभएको छ, त्यसले पनि कसरी लेख्ने भन्ने कुरालाई एउटा ढाँचा निर्माण गर्न नमुना अभ्यासहरू भएका छन्, त्यसले पक्कै पनि दिएको हुन्छ।
यसमा पनि नमुना अभ्यासको भरोसा छ।
मैले सोचाइ पनि अलिकति पास गर्ने मान्छेहरू र बारम्बार असफलता मान्छेहरू बिचमा कुरा गरौँ भने सोच्ने वे आउटै फरक हुन्छ। ट्रेडिसन अलिक आउट अफ बक्स सोच्नुपर्छ हरेक कुराहरू, होइन।
पक्का।
दुई तिनचोटि फेल भयो भने मैले सोच्ने दृष्टिकोणै गलत ढङ्गले सोचिराखेको छु कि भन्ने सोच्नुपर्छ। अब पास भयो त ठिकै छ, फेल भयो भने पक्कै मैले सोच्ने वे आउट ठिक छैन। मान्छेले भन्छन् फरक लेख्नुपर्छ, फरक लेख्ने होइन, फरक सोच्ने भएपछि फरक लेख्न आइहाल्छ।
स्वतः आउँछ होइन, सोचाइले सिर्जना।
तर सोचाइ चाहिँ एउटा ढङ्गको हुने, फरक लेख्न खोजेर फरक लेख्दैन। हरेक समस्याका समाधानहरूका विविध विधिहरू छन्। हामीले सबैभन्दा सरल विधि, सहज विधि खोज्ने हो र उत्कृष्ट ढङ्गले त्यसलाई प्रस्तुत गर्ने हो।
चैतन्य एकाडेमी, नयाँ बानेश्वर, शंखमुल रोड। सफलता तपाईँको, सहकार्य चैतन्यको।